करिब एक वर्षपछि घर जाँदैछु। यात्रा लामो छ, आशा छ यात्रा रमाइलो पनि हुनेछ। यही यात्रामा साथी बन्न जापानमा करिब 2 वर्ष बसेका एकजना दाजु हुनुहुन्छ।
मलाई एकदम रमाइलो लागिरहेको छ हो, रमाइलो लागिरहेको छ, एकदमै रमाइलो लागिरहेको छ मलाई।
बडो मजा आउँछ नि धेरै पछि आयो भने त, होइन?
ए अनि यहाँको हरियाली हेर, यो यहाँको सुगन्ध हेर, यो गोबरको सुगन्ध हो क्या यो।
भण्या भाउजू, जान्नेले पढ्दो भने त नजान्नेले
जान्नेले नआए त नजान्ने
फेल हुनेले पढ्दो नै। फेल हुनेले पढ्दो हो, फेल हुनेले पास हुनेलाई पढ्दो हो नि त। पास हुने त पास भइ गइगयो त।
रेकर्ड रहेछ ल भयो नि।
आफ्नै गाउँ सम्झिआए, नयाँ नयाँ सपना ल्याए। ल, जापानबाट हाम्रो दाई आउनुभएको छ।
के छ?
Welcome to Nepal. के छ दाजु, अनि कस्तो भयो यात्रा, के छ हालखबर?
आइया, हालत त बेकार छ,
तपाईँ त जस्ताको तस्तै हुनुहुन्छ त, के हो?
होइन, झन् पातलो भएर आउनु भएको छ।
त्यही त भने झन् पातलो भएर आउनु भएको छ जापानबाट।
पातलो भयो, काम अब त्यस्तै भयो, काम हान्ने हो, खाने टाइम छैन, सुत्ने टाइम छैन।
हजुर हजुर, ल त्यसो भए जापानको बसाइबाट 2 वर्षपछि दाई नेपाल फर्किनु भएको छ, तर जस्ताको तस्तै हुनुहुन्छ। अनि भेटेर खुसी लाग्यो दाईलाई।
मलाई नि एकदमै खुसी लाग्यो, एकदमै।
बाँकी कुरा हामी गर्नेछौँ, हाम्रो यात्रा छँदैछ होइन दाइ?
छँदैछ। ल,
ल, welcome to Nepal. तपाईँलाई नेपालमा एकदम स्वागत छ।
thank you.
रुमबाट निस्किएर बजारतिर गएको केही समयपछि हामी बस चढ्न कलङ्की पुग्यौँ। कलङ्की पुगेपछि करिब आधा एक घन्टाभन्दा बढी हामीले साथीहरूसँग गफ गऱ्यौँ। गफ गर्दा गर्दै हामी जाने गाडी आयो र हामी गाडी चढ्यौँ। लाग्यो होइन त?
लाग्यो, भोक चाहिँ लाग्छ, भोक लाग्यो।
भोक लाग्छ र? उहाँले बिहानैदेखि खाना नखाएकोले भोक लागेको रहेछ। खाना खाने ठाउँसम्म हामी जसोतसो गफ गर्दै पुग्यौँ। गैँडाकोटमा छौँ, खाना खानलाई हामी बसेको छौँ।
खाना खाना
अलिकति हाम्रो त्यो सामान, मेरो सामान भनौँ न, बसबाट माथि राखेको थिएँ, झरेर एउटाको यहाँ लागेको रहेछ। त्यसमा त हुन त प्लास्टिकको डब्बा र कपडा मात्रै थियो, त्यो पनि एकदमै झमेला भयो होइन। अनि जापानतिर यसो बाहिरतिर खाना खानको लागि कस्तो अप्ठ्यारो छ, कति सजिलो छ, के छ दाइ?
खाना खाना अब खाना चाहिँ कस्तो हुन्छ भनेपछि अब यसरी खाना खाने चाहिँ उनीहरूले चाहिँ रोक्दैन। गाडीहरूमा गयो त गाडी त प्रायः यात्रा गरेको छैन। अब ट्रेनहरूमा चाहिँ कहिले बोकेर हिँडेको हुन्छ, ओखासी भन्छ उतातिर चाहिँ। अनि ओखासीहरू चाहिँ आफूले ब्यागमा बोकेर हिँडेको हुन्छ, खाने मन लाग्यो ट्रेनभित्रै खाने हो,
आफैले बनाउने, टिफिनमा प्याक गर्ने अनि लैजाने होइन त?
प्रायः लगेर पनि भयो। अब बाहिर किनेर खाना पनि मिल्यो। उतातिर कस्तो हुन्छ, 24 घन्टा कोमिनी भन्छ उतातिर चाहिँ, कोमिनी चाहिँ 24 घन्टा खुल्ला हुन्छ।
त्यहाँ चाहिँ कतिको महँगाइ छ खानामा चाहिँ?
अहो, महँगाइ त भन्नै छैन, महँगाइ चाहिँ लास्टै महँगो।
हो,
महँगाइ त धेरै छ, पैसा पनि त्यही अनुसारको हुन्छ, कमाइ पनि त्यस्तै हुन्छ।
कमाइ पनि त्यस्तै हुन्छ, खर्च पनि त्यस्तै हुन्छ होइन?
कमाइ अनुसार अब कमाइ अब नर्मल्ली भयो भने पनि 1,20,000 1,30,000 चाहिँ नर्मल्ली हुन्छ नै। ती अनुसारले अब 1000 रुपियाँको खाना खान ठुलो ठुलो कुरो भएन होइन त। अब 1,20,000 1,30,000 कमाउँदै अब त्यो 1000 रुपियाँको खाना खानु, एक साथ 1000 खाना साँझ बिहान ल 2000 जान्छ है। ए घन्टाको नि उहाँ चाहिँ अब बेसिक, म बसेको ठाउँमा चाहिँ बेसिक स्यालेरी चाहिँ घन्टाको अब अहिले चाहिँ 1080 छ, एक घन्टामा 1080 चाहिँ दिनै पर्ने, त्यो चाहिँ नियमै छ सरकारको। तर अब त्यो चाहिँ कम्पनी अनुसार हुन्छ। मलाई चाहिँ कम्पनीले चाहिँ 1270 रुपियाँ दिन्छ घन्टाको, त्यो डेको हो। नाइटको भयो भने चाहिँ 1600 1700 आउँछ घन्टाको चाहिँ।
थोरै गफ गऱ्यौँ र फेरि खाना खाइसकेपछि हाम्रो गाडी हिँड्यो। बाहिर पानी परिरहेको थियो भने हामी भित्र निदाइरहेका थियौँ। काठमाडौँदेखि जब हामी कर्णाली पुग्यौँ तब आफ्नै ठाउँ पुगेको आभास भयो।
धेरै।
पछि आएर कस्तो न कस्तो लागिरहेछ कि दाइ, कस्तो भइरहेछ त नि?
मलाई त रमाइलो लागिरहेको छ हो, रमाइलो लागिरहेको छ, एकदमै रमाइलो लागिरहेको मलाई।
बडो मजा आउँछ नि धेरै पछि आयो भने त, होइन?
ए अनि यहाँको हरियाली हेर, यो यहाँको सुगन्ध हेर, यो गोबरको सुगन्ध हो क्या।
2 वर्षपछि परिवारलाई भेट्दै हुनुहुन्छ दाइ, कतिको?
म चाहिँ एकदम उरेसी, एकदमै उरेसी छु।
एकदमै हो, रमाइलो लागिरह होइन?
एकदमै एकदमै रमाइलो।
कति बेला पुग्छु भन्ने जस्तो लागिरहेछ कि के छ?
त्यही भएर केही पनि खाएको पनि छैन, घरमै खाने, अर्ग्यानिक, मम्मीको हातको खाने।
घरमै खाने होइन, अर्ग्यानिक चिज, घरको खाना होइन?
भात खाने हो?
के गरौँ? हुन्छ ल्याउनु त।
दुईटा
ल ल दाइ, thank you.
कर्णालीमा पुगेर फ्रेस भइसकेपछि माछा किन्यौँ र गाडीमा बसेर हामीले माछा खायौँ।
अर्ग्यानिक है। फेरि
उतातिर माछा खाइन्थ्यो कि नै दाइ?
माछा त खाइयो खानु नै, तर उहाँको माछाहरू अलग्गै हुन्छ क्या, नामी कस्तै त्यो के, तर मिठो त मिठो हुन्छ उतातिरको माछा चाहिँ।
हो?
एकदमै मिठो। उता काँचै खान्छ नि त फेरि।
ए काँचै माछा खानुपर्छ?
काँचै हो,
कसरी खानुपर्छ हौ काँचै?
काँचै हुन्छ। म बनाएर चाहिँ टक्क फ्रोजनमा हालेको हुन्छ, अनि त्यो माछाहरू ल्याउने, सामान भन्छ, मागुरो भन्छ, टुना माछाहरू हुन्छ क्या, हो त्यो चाहिँ एकदमै मिठो हुन्छ।
हो?
हुने यार, यो हुने मात्रै छ यार यसमा त
भनेको?
हड्डी क्या।
ए खाना मात्रै कमाइ जस्तो भयो भने बचाउनु चाहिँ गाह्रो होइन त?
बचाउनु त खाना बस्न चाहिँ के हुन्छ, अलि स्टुडेन्टमा चाहिँ त्यस्तै हो,
हो? वर्किङमा चाहिँ अलिक
वर्किङ भएपछि अलि जोस बच्छ भनौँ न। 3 बज्यो भने भएन भने पनि
1-2 वर्ष गाह्रो छ, त्यसपछि चाहिँ लाइफ सेट छ जे होस्, होइन?
लाइफ सेट
लम्कीभन्दा थोरै अगाडि पुगेपछि उहाँको घर आइपुग्ने बेला भयो, त्यसैले उहाँ गाडीबाट उत्रिनुभयो।
ओ त्यो एउटा त हुँ छोडिदियो।
एउटै हो? ए यहीँबाट लगेर जानुभएको थियो? कतिमा किन्नु भएको थियो?
7000मा यार।
ए ल ल ल हस् त।
ल ल पछि भेटौँ न है।
केही बेरपछि म पनि सुखड बजारमा पुगेँ। यो हेर्नुहोस् सुखड बजारको दृश्य। यहाँबाट म पनि अटोमा चढेर अब घरतिर लागेँ।
भने भाउजू जान्नेले पढ्दो भने त नजान्नेले
जान्नेले नआए त नजान्ने कुरो।
फेल हुनेले पढ्दै नै,
ना।
फेल हुनेले यसरी भारी मात्र बोक्दो। ल उठा अबि उठा।
म फेल
फेल हुनेले पढ्दो हो, फेल हुनेले पास हुनेलाई पढ्दो हो नि त। पास हुने त पास भइ गइगयो त।
रेकर्ड देखिरहेको छ ल भयो नि।
अन्त इटा उठा अबि त। पछि प्रकाश दाखी पठाउनु भने त
पठा पनि जा अहिले उसो प्रकाश भयो सायद।
के भने आज भन्ना
उहाँको लागि मैले फ्रिज लिएर आएको थिएँ, त्यसैले लिन आउनुभयो। उहाँसँग गफ गर्दा गर्दै म पनि घरतिर लागेँ।
ए खेतैका बिच आउने बाटो आउने हुने हो त? हो र? हो, त्यसो भए त धेरै राम्रो भइगयो त।
आफ्नै गाउँ सम्झिआए, नयाँ नयाँ सपना ल्याए। आफ्नै गाउँ सम्झिआए, नयाँ नयाँ सपना ल्याए। साथीहरू, अहिले म आफ्नै गाउँमा आइपुगेको छु। घोडाघोडी नगरपालिका करैचा हो, वडा नम्बर 7 है। र यहाँको बाटो, यहाँको भूभाग, यहाँको यो वातावरण हरियाली होइन, जता हेऱ्यो हरियाली मात्रै, कहीँ कतै केही देखिँदैन, हरियाली मात्रै छ। र यहाँको बाटोघाटो चाहिँ अलिकति विकास गरिदिएको भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। र फाइनल्ली है म घर आइपुगेँ। ल बडो रमाइलो छ। यो हाम्रो गोठ अनि यो घर, यो भान्सा है। र हरियाली मौसम होइन। वाह, ओहो हो, जुत्ता त घर पुग्दा पुग्दै गिर्यो त। यसरी आएको थियो, कोही छैन घरमा। यो झोला पनि च्यातिएर कट्टामा हाल्नु पर्यो। जुत्ता ल हेर्नुहोस्। ओहो, हाम्रो घरको यो यो हेर्नुहोस्, घर नम्बर 504, बालमैत्री पालिका हाम्रो चाहना, शिक्षित सभ्य नैतिकवान पालिका हाम्रो कामना, बाल कल्याण सङ्घ, घोडाघोडी नगरपालिका, वडा नम्बर 7। ओके, ल ठिक छ। यो मेरो घरबाट देखिने दृश्य। वाह, ल यत्तिको चाहिँ हुनुपर्छ है। यो चाहिँ दाइको नयाँ बनिरहेको घर है। ल भैँसी पाले गाउँतिरै सरेर चिन्ता छैन के, ए मलाई अमेरिका ए मलाई। अब यो भैँसीलाई टक्क यहाँ नुहाउन लगाउनुपर्छ। हेर्नुहोस्, यहाँ लगेपछि अनि बल्ल यसका डाँस मर्छन्। ल अहिले कैलालीमा एकदमै गर्मी छ, त्यही 30 डिग्री सेल्सियस तापक्रम छ, तर पनि पसिना एकदमै आइरहेको छ। मैले चाहिँ यो फ्यान ल्याएको थिएँ, यो फ्यान भएकाले अलिकति हेल्पफुल भएको छ। यसले चाहिँ अलि